हामी सोच्थ्यौँ, गर्थ्यौँ, फलको आश नै हुँदैनथ्यो। तर अहिले घर, गाउँ, सहर, देश, विश्वभरि नै यस्तो विचलित अवस्था आइपर्यो कि आफूले गरेको काममा फलको आश लाग्न थालेको छ। यो सन्दर्भ स्वास्थ्यकर्मी, उनीहरूको योगदान अनि बिरामी तथा बिरामीको आफन्तको आत्मबल र धैर्यतामा समर्पित छ। जब मृत्युशैया नजिकै पुग्नु भएको बिरामीहरू घर फर्कनुहुन्छ नि, हाम्रो लागि हाम्रो कामको आश गरेको फल बराबर हुन्छ। जब हामी बिरामीको अनुहारमा निखारिँदै गएको चमक हेर्छौँ, दिन पुरा राम्रो जान्छ जब उहाँ मुस्कुराउनुहुन्छ।
आजबाट म 29 वर्ष पुगेको थिएँ कि आजबाट लगभग एक वर्ष नयाँ जन्म भनौँ न, नयाँ जिन्दगी पाइयो।
अब यहीँ घटना घट्न सक्छ, तिमी एक्लै आछौ लेडिज मान्छे, अनि कसरी सम्हाल्न सक्छौ भनेर भन्नुभएको थियो डाक्टरले। अनि जसरी भए पनि अब जति हुन्छ अक्सिजन दिनुहोस् होइन, आज रातभरिमा कति हुन्छ भनेर रातभरि राखेँ। अनि भोलिपल्ट अनि 11 बजीतिर हिँड्यौँ यहाँदेखि। पछि यसो यसो गरेर यहाँ आएर अनि बल्ल बेड पाइयो, बेड मिल्यो, अनि भर्ना भयो, सन्चो भयो। अब एक महिनाभन्दा बढी बस्यो, एक महिना 5 दिन बस्यो, अनि सन्चो पनि भयो। यो हस्पिटलको स्टाफहरूलाई, डाक्टरहरूलाई सबभन्दा पहिला धन्यवाद नै दिनुपर्छ।
धन्यवादले नि पुग्दैन, त्योभन्दा माथि भनौँ न।
भगवान नै हो यहाँको डाक्टरहरू त सबै मानिसहरू।
हजुर।
अलिअलि यो मुख चाहिँ खुल्ला चाहिँ गर्नुपर्छ है।
एकदम राम्रो, हँसिलो हुनुहुन्थ्यो सबैजना, सम्झाएर गर्नुहुन्थ्यो। रगत निकाल्दा दुख्थ्यो, दुख्दैन भनेर सम्झाएर गर्नुहुन्थ्यो। राम्रो गर्नुभयो, केयर त एकदम धेरै राम्रो गर्नुभयो हस्पिटलमा।
पहिला घर लैजान्छु भनेर अरूले भनेको तिमीलाई थाहा थियो? घर लैजाने गरे जाने गरे भनेर भनेको थियो नि।
पहिला त्यस्तो थियो, अब अहिले यस्तो। अब हामी लास्ट स्थिति यहाँ गएपछि तपाईँहरूको प्रयासले मिहिनेतले सफल भयो। म घर लैजाने प्रयास गरेको थिएँ, अब आर्थिक अभावले गर्दाखेरि अहिले राम्रो हुँदै गएको छ।
त्यही त, तिमीले चाहिँ घर लैजान भनेर खोजेको, हामीले चाहिँ
दिनु भएन, आफ्नो सहयोग जुटेर सबै मिलेर स्टाफ मिलेर उपचार गरिदिनु भयो। अझै तक पनि राम्रो गरिदिइराख्नु भएको छ।
अहिले त आज अक्सिजन नचाहिकन पनि 92 94 छ।
हजुर सर।
बच्चा पनि चलेको छ।
हजुर।
अब अझै एक दुई दिन ठिकै भएर बच्चा चाहिँ परिपक्व भयो भने त्यसपछि अब बाउ बनेर आमा बनेर जाने के गर्ने?
अब हजुरहरूले के सल्लाह दिनुहुन्छ? अब यत्रो सल्लाह दिनलाई हजुरहरूको मात्र चलेको छु भने अहिले पनि हजुरहरूकै हातमा छ।
हजुर। अक्सिजन सिया सिया भएको, अब त सायद घर लैजान्छु भनेको त बच्दैन भनेर लैजानु खोजे होला क्या तिमीले?
अब त्यही भयो, अब बच्ने पनि भएन, अब पैसा पनि भएन, अब भने अब लास्ट स्थिति आउने पैसा कतै छैन।
हो।
एकदम खुसी लाग्छ, राम्रो लाग्छ। हजुरहरूकै कृपा, हजुरहरूकै उसले हो मिहिनेतले। अब त्यो एकदम राम्रो लाग्छ। हाँस्छिन्, बोल्छिन्, खान्छिन्। हिजो अस्तिको भन्दा पनि धेरै खानुमा डबल गुणा छ। नानी त तपाईँको आइसियुमा छँदाखेरि यति खाने, खानै मिठो नहुने भन्ने। एक दिन मैले तपाईँको यति दाल धेरै खानुहोस् न, खाऊ, दालले केही गर्ला भनेको खत्ती उल्टी गरिदिने। त्यहाँदेखि मैले कर पनि लाउन छोडेँ।
हुन्छ, हामी चाहिँ कोसिस गर्छौँ।
हजुर।
त्यसपछि अझै राम्रो भएपछि चाहिँ जाने है।
हुन्छ।
हामीबाट चाहिँ अब हुने सहयोग चाहिँ हुन्छ है त।
हुन्छ।
अहिले गएको हेरेको।
उहाँहरूको बदलिँदो तेज नै हाम्रो लागि मिठो फल भएको छ। जब बिरामीको ओठमा खुसी भरिँदा हामीले महसुस गरेको सन्तुष्टि नै हामीलाई आफ्नो कर्मको फल बनेको छ। सम्पूर्ण बिरामीको आत्मविश्वास, बिरामीका आफन्तीको धैर्यता अनि हाम्रो हौसलाले कैयन नराम्रो समयमा पनि मधुर दियो बालिरहेको अवस्था छ। यो दियोमा कुनै बेला तेल सकिएला, तेल हालिदिनुहोस्, बत्ती सकिएला, बत्ती थपिदिनुहोस्।
कतिपय समयमा हुरी हावाले निभाउन पनि सक्छ। निभ्न नदिनलाई हातले छेकिदिनुहोस्। लुम्बिनी मेडिकल कलेज तथा शिक्षण अस्पताल हजुरहरूको सेवामा निरन्तर तयार छ। सुरक्षित रहौँ, स्वस्थ रहौँ।